विद्यार्थी भाइ बहिनीहरूलाई आजको म्याथमेटिक्स क्लासमा म पनि आज फेरि केही नयाँ कुरा लिएर आएको छु। यहाँभन्दा अघिल्लो क्लासमा मैले प्यारलोग्राम सम्बन्धी केही थ्योरमहरूको बारेमा बताएको थिएँ। आज पनि त्यसैमा एउटा प्रोपर्टिजको बारेमा प्रुभ गर्न गइरहेको छु। आजको थ्योरमको टपिक चाहिँ छ diagonals of a parallelogram bisect each other. यसको लागि चाहिँ हामीले एउटा कुरालाई पहिले ध्यान दियौँ। यसमा के भनेको छ भने यो प्यारलोग्राम नै यसको मेन कुरा हो। यसमा हाम्रो गिभनमा यसैको वरिपरि राखेर हामीले काम गर्नेछौँ। त्यसैले हामी प्यारलोग्रामलाई के गर्छौँ भने डिफाइन हुने गरी एउटा फिगर बनाउँछौँ। त्यो फिगरमा चाहिँ एउटा यस्तो क्वाड्रिलेटरल हुनु पर्यो जुन चाहिँ अपोजिट साइड्सहरू के होस् त भने प्यारलल भएको यस्तो किसिमको एउटा क्वाड्रिलेटरल होस्। यही नै हाम्रो प्यारलोग्राम हुन्छ। यसको नाउँ पनि दिउँ, ABCD भनेर नाउँ दिउँ। यसको यो एडी र यो BC parallel होस् अनि AB र अर्को चाहिँ DC पनि फेरि प्यारलल नै होस्। यस्तो किसिमको फिगरलाई हामी के भन्छौँ भने प्यारलोग्राम भन्ने छौँ। प्यारलोग्राम भनिसकेपछि अपोजिट साइड्सहरू प्यारलल हुनु पर्यो। त्यही कन्सेप्टलाई हामीले यसमा गिभनमा पनि लेखिहालौँ। गिभनमा के लेखौँ भनेदेखि यसरी गरौँ। यसमा यो प्यारलोग्राम हो, इन प्यारलोग्रामको सिम्बलबाटै जनाइदिउँ, ABCD भनेर लेखिदिउँ। एउटा छ AD is parallel to BC and अर्को छ हामीसँग AB is parallel to DC। यी अपोजिट साइड्सहरू प्यारलल भएको फिगरलाई हामी प्यारलोग्राम भनेर भनिदिन्छौँ। यति कुरा हामी यसमा लेखि नै हालौँ। अनि यसको टु प्रुभ भनेर के प्रुभ गर्दैछौँ भन्ने कुरा पनि यहाँ लेखौँ। हामीले प्रुभ गर्ने कुरालाई माथिको स्टेटमेन्टबाटै बुझौँ। हामीले प्रुभ गर्नुपर्ने कुरा के छ त भन्दाखेरि डायगोनल्स बाइसेक्ट इच अदर भनेपछि हामीसँग अब के चाहियो भने डायगोनल्स पनि चाहिएछ। डायगोनल्स भनेपछि यो एसीलाई जोइन गरिदिउँ यस्तो किसिमले, अनि यो बिडीलाई पनि जोइन गरिदिउँ यस्तो किसिमले। यी डायगोनल्स भए। अब यो कुनै पनि पोइन्टमा चाहिँ यिनीहरू मिट भएका छन्, मानौँ यो ओ भन्ने पोइन्टमा मिट भएका छन् भने यिनीहरू बाइसेक्ट इच अदर भनेर हामीले प्रुभ गर्नु पर्यो। बाइसेक्ट भन्नाले हामीले के बुझ्नु पर्यो भने यिनीहरू चाहिँ दुवैतिर चाहिँ इक्वल्ली डिभाइड भएको छ है। अथवा के बुझ्नु पर्यो भने यो एओ र ओसी इक्वल छ अनि यो बिओ र यतापट्टिको ओडी पनि इक्वल छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अथवा ती डायगोनल्सहरू छन्, ती डायगोनल्सहरू चाहिँ दुवैतिर बराबर हुने गरी चाहिँ के भने डिभाइड भएका छन् है एकअर्कामा भने चाहिँ डायगोनल्स बाइसेक्ट इच अदर भन्ने कुरा चाहिँ हामीले यहाँ प्रुभ गर्नु पर्यो। अब यही कुरालाई हामी लेखौँ टु प्रुभमा चाहिँ त्यो एसी डायगोनल र बिडी डायगोनल बाइसेक्ट हुनु, यो भनेको के भने AO is equal to OC and BO is equal to OD, यस्तो किसिमले भएको हुन्छ है भन्ने कुरालाई चाहिँ यो टु प्रुभमा लेख्ने हो। अब भाइ बहिनीहरूलाई अलिकति फेरि मैले सम्झाएँ। धेरै जसो थियोरममा हामीले कन्स्ट्रक्सन भनेर गर्ने गर्थ्यौँ। कन्स्ट्रक्सन कहाँ चाहिन्छ भन्दाखेरि जहाँ चाहिँ यहाँ भएको फिगरले काम दिँदैन, तर यहाँ त डायगोनल्स अलरेडी ड्र भइसकेको छ, कुनै चारवटा ट्रेङ्गल आइसकेको छ, कुनै दुईवटा ट्रेङ्गलहरूलाई कङ्ग्रुएन्ट बनाउन हामीले सक्ने सम्भावना छ यहाँ। त्यस कारण हामी यहाँ सजिलै गर्न सक्छौँ ट्रेङ्गल एओबी र ट्रेङ्गल डिओसी अथवा माथिको एओडी र तलको बिओसी लिए पनि हुन्छ। यताको यो एओबी र डिओसी लियौँ भने हामीले के के देखाउन सक्छौँ, म यहाँ अलिकति एक्सप्लेन गरौँ। हामी देखाउन सक्छौँ यो एङ्गल र यो एङ्गल त इक्वल भइहाल्छ, किनभने यो साइड र यो साइड प्यारल छ, अल्टरनेट एङ्गल हुन्छ। अनि यो साइड आफैमा AB is equal to DC equal हुन्छ। त्यसको कारण के हो भनेदेखि अपोजिट साइड छ, प्यारलोग्राम इक्वल हुन्छ भनेर हामीले यहाँभन्दा अगाडिको प्रोपर्टी चाहिँ पढिसकेका छौँ। त्यस्तै गरी अब यतापट्टिको यो angle ABO is equal to angle ODC पनि इक्वल बनाइदिन सक्छौँ। त्यसको कारण के हो, फेरि पनि यो साइडहरू त प्यारलल थिए, तिनीहरूको चाहिँ के हो भने अल्टरनेट एङ्गल इक्वल भए। अब हामीले एएसए एक्जियमबाट यो गर्न सक्छौँ। अब भाइ बहिनीहरूले थोरै विचार गर्नुहोला, एएसए बाहेक अर्को पनि कुनै एक्जियम युज गर्न सकिएला त? पक्कै पनि।
सकिन्छ। जस्तै कि यो एङ्गल एओबी र एङ्गल डिओसिई भर्टिकली अपोजिट एङ्गल हुन्छन्, त्यस कारणले एएस एक्जियम पनि यहाँ पोसिबल छ। एउटा साइड त लिनै पर्छ, एएसए मात्रै नभएर एएएस एक्जियम पनि हामीले युज गर्न सक्ने भने देखिन्छ। तर हामी यहाँ एएसए को प्लान गऱ्यौँ, यसै अनुसारको हामी अघि बढौँ। अब भने हामी प्रुफ कसरी गर्ने भनेर यसलाई गरौँ। प्रुफमा हामीले गरिआएको कन्सेप्ट एउटा स्टेटमेन्ट्स र रिजन्सको कोलम बनाइदिन्छौँ अनि हामी सुरु गर्छौँ। यस्तो किसिमको राखौँ यहाँ, यो लेफ्ट साइडमा स्टेटमेन्ट्स अनि राइट साइडमा चाहिँ के गरौँ भनेदेखि रिजन्स। यो 1 नम्बरमा हामी यसरी सुरु गरौँ। दुईवटा ट्रायङ्गल छ, in triangle AOB and triangle अर्को छ डिओसी, लेफ्ट साइडको र राइट साइडको। हामीले यो र यसलाई पनि लिन त सकिन्छ, तर मैले यता लेफ्टको र राइटकोलाई लिइदिएँ। 1 नम्बर हामी केही गर्नु पर्दैन, हामीले त कङ्ग्रुएन्ट नै बनाउने हो। आई नम्बरको पोइन्ट वाइज नै गर्दै जाउँ। के के देखाउँदैछौँ हामीले? Angle BAO, angle BAO is equal to angle OCD, यसलाई ए नै भनेर यसरी राख्थ्यौँ। आई नम्बरको रिजनमा के लेख्थ्यौँ भनेदेखि यो अल्टरनेट एङ्गल्स एबी र डिसी लाइन प्यारल भइसकेपछि यसमा बन्ने अल्टरनेट एङ्गल, यस्तो जेड सेपको कर्नरमा बन्ने अल्टरनेट एङ्गलहरू इक्वल हुन्छ। अब सेकेन्डमा हामी फेरि गर्दै जान्छौँ। अर्को छ हाम्रो कन्डिसन, देखाउँदैछौँ AB is equal to DC. हामीले लेख्न त माथि प्यारल मात्रै लेखेछ यो एबी र डिसी भन्ने चाहिँ, तर अब ती प्यारल हुनु भनेको चाहिँ प्यारलोग्रामको डेफिनेसन हो। अनि यो AB is equal to DC हुनु चाहिँ प्यारलोग्रामको के भने प्रोपर्टिज हो, जुन हामीले प्रुभ गरिसकेका छौँ। यसलाई हामी opposite sides of a parallelogram भन्यौँ, जुन हाम्रो इक्वल हुने गर्छ। त्यस पछाडि थर्ड नम्बरमा यस्तै किसिमले अर्को राखिदिन्छौँ। हाम्रो एङ्गल एबिओ यो एङ्गल र ओडिसी यो angle, angle ABO is equal to angle ODC राख्थ्यौँ, यसलाई ए फर एङ्गल भनेर। यसको थर्ड नम्बरको चाहिँ प्रोपर्टिजमा के राख्थ्यौँ भने यो पनि अल्टरनेट एङ्गल्स नै हो, अल्टरनेट एङ्गल्स भन्थ्यौँ। अनि 2 नम्बरमा जब यो दुईवटा ट्रेङ्गलहरूका तिनवटा कुरा इक्वल छन् भने therefore triangle AOB is congruent to triangle DOC भनेर भनिदिन सक्छौँ। 2 नम्बरको रिजन हुन्छ by ASA axiom, angle side एङ्गलको condition यहाँ आएको छ। त्यसपछि अब हामीलाई चाहिने कुरा त यहाँ प्रुभ भइहाल्यो नि। जब दुईवटा ट्रेङ्गल कङ्ग्रुएन्ट हुन्छ भने अब करेस्पोन्डिङ साइड्स एओ र ओसी अनि बिओ र ओडी चाहिँ हाम्रो के भने यसमा इक्वल हुने भइहाल्यो। त्यही कुरा देखाइदिउँ। Therefore AO is equal to OC and BO is equal to हाम्रो ओडी लेखिदिउँ। यो चाहिँ हाम्रो 3 नम्बरको रिजनमा के लेख्छौँ त करेस्पोन्डिङ साइड्स नै भन्दा भइहाल्यो, दुइटै पेयर साइड्स भयो अफ कङ्ग्रुएन्ट ट्रेङ्गल्स भन्यौँ। त्यति गरिसकेपछि हाम्रो के भने प्रुफ कम्प्लिट भयो। यसलाई हामीले यो के गर्छौँ त चाहिने कुरा AO is equal to OC, BO is equal to OD पनि हाम्रो आइसकेको छ। चाहिने कुराहरू चाहिँ आइसकेको हुनाले यो ब्राकेटलाई क्लोज गर्छौँ र अनि हाम्रो प्रुफ कम्प्लिट भयो है भन्नको लागि चाहिँ यहाँ हामी प्रुफ पनि लेखिदिन्छौँ। अब यो थ्योरममा यहाँहरूले हेर्न सक्नुहुन्छ, पहिले प्यारालोग्राम थियो। प्यारालोग्राम भनेपछि यो क्वाड्रिलेटरलको अपोजिट साइड्सहरू प्यारलाल थिए। अब यसका डायगोनल एसी र बिडी तिनीहरू चाहिँ बाइसेक्ट हुने, एओ र ओसी इक्वल हुने, बिओ र ओडी इक्वल हुन्छ भन्ने हामीले प्रुभ गर्नु थियो। त्यसको लागि हामीले के गर्यौँ भने ट्रेङ्गल एओबी र ट्रेङ्गल डिओसी, ती दुईटा ट्रेङ्गललाई कङ्ग्रुएन्ट बनायौँ एएसए एक्जियम युज गरेर। अनि एओ is equal to OC र बिओ is equal to OD हुन्छ भन्ने कुरा हामीले यहाँ देखाएछौँ। भाइ बहिनीहरूले यो थ्योरमलाई राम्रोसँग हेर्नुभयो भने र यसको फिगरको नाम चेन्ज गरेर मैले एबिसिडी राखिदिएको छु, यसलाई चाहिँ हामीले अर्को किसिमले पिक्युआरएस अथवा यस्तै किसिमले अन्य कुनै नामहरू दिँदै पनि यहाँहरूले यो फिगरलाई प्र्याक्टिस गर्न सक्नुहुनेछ र यहाँहरूलाई धेरै धन्यवाद।